ल साथीहरू, अहिले चाहिँ हामी कोटेश्वरमा छौँ। कोटेश्वरको यो आन्दोलन पछिको अवस्थाहरू चाहिँ यस्तो छ। गाडी खुलेको चाहिँ लगभग 2 दिन भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ कोटेश्वरको पुलिस चौकी हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्राफिक प्रहरीको चाहिँ यो चौकी हो। अहिले चाहिँ आगो लागेपछिको अवस्थाहरू चाहिँ यस्तो देखिरहेको छ। हामीले चाहिँ अहिले चाहिँ यो चाहिँ ट्राफिक प्रहरी कोटेश्वरको चौकी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। हल्का फुल्का बाहिरतिर चाहिँ कालो कालो देखिरहेको छ। यो चाहिँ आन्दोलनमा चाहिँ यो पुरै आगो लागि भएको थियो भन्ने कुरा हो होइन, देख्न सक्नुहुन्छ। अहिले चाहिँ गाडीहरू सबै खुलिसकेको छ। यो चाहिँ कोटेश्वरको चोक भइहाल्यो, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अब रमणीय ठाउँहरू छ झन् चाहिँ। फुलहरू फुलिरहेको छ, गाडीहरू त्यस्तै खुलिसकेपछि अब यहाँ यात्रुहरू पनि देख्न सक्नुहुन्छ। उतातिरको चौकी त्यो पुलिस चौकी हो, यो चाहिँ उतातिर देख्न सक्नुहुन्छ तपाईँले। यहाँ ट्राफिक प्रहरी पनि अब हल्का फुल्का निस्किसक्नु भएको छ, सबैतिर चालु भइसकेको छ। उताको देखिरहेको चाहिँ त्यो चौकी हो होइन, पुलिस चौकी हो त्यो चाहिँ। देख्न सक्नुहुन्छ यो स्टेसन हो। यहाँ गाडीहरू सेन्टर चलाएर चाहिँ रोकिन्छ, यहाँबाट चाहिँ मान्छेहरू स्थान गर्ने यो एउटा ठाउँ हो। देख्न सक्नुहुन्छ तपाईँले कोटेश्वरको अहिलेको अवस्थाहरू यस्तो रमाइलो छ। दसैँ लागिसकेको छ, अब दसैँ लगभग आइसकेको छ। यहाँ दाजुहरूलाई चाहिँ टुक्क गाडीहरू बेच्न आइरहनु भएको छ। त्यो चाहिँ कोटेश्वरमा अहिले एकदमै खाली अवस्थाहरू छ, किनभने अब यहाँ फुटपाथ पहिला चाहिँ धेरै फुटपाथहरू व्यापारहरू हुन्थ्यो भने अहिले चाहिँ छैन। तपाईँले यो त प्रायः सबैजनाले देखिरहनु भएको होला होइन, यो महल। यो चाहिँ अब किन यस्तो अवस्थामा बसिरहेको छ, लगभग धेरै वर्ष भइसकेको छ यो चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अहिले पनि यस्तै अवस्थामा छ। हामी गाडीको क्रममा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ।